हेलो साथीहरू, welcome back to my channel. म चाहिँ पुरा साउदीको पार्कमा आइरहेको छु। प्यान्ट पनि च्यात्तेछ हौ, यस्तो छ साथीहरू, बिजोग छ। यो च्यातेर मैले आफै सिलाएँ क्या। यो चाहिँ किन यो सिलाएको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ मैले नेपालबाटै किनेर ल्याएको हो र यो चाहिँ मेरो बुढीले किनिदियो हो होइन, यो चाहिँ मेरो बुढीले किनिदियो हो। त्यही भएर चाहिँ मैले यसलाई फाल्नै सकिनँ कि। म साउदी अरेबियामा छु, यस्तो लुगा त म जति पनि किनेर लगाउन सक्ने क्षमता छ मसँग, तर मैले यसलाई यस्तो हुँदा पनि हुन्छ नि, यस्तो च्यातेर यस्तो हुन्जेलसम्म लगाउनुको कारण चाहिँ मेरो श्रीमतीले माया गरेर किनिदिएको हो। त्यही भएर फाल्नु चाहिँ मन लागेन। त्यही भएर यताउता पार्क सार्क नजिक नजिक आउँदाखेरि चाहिँ म यही नै लाएर आउँछु। त्यही भएर साथीहरू यसलाई मैले फाल्न सकिनँ। फेरि यो यसको डिजाइन राम्रो छ, तपाईँले हेर्दा मात्रै यस्तो भन्नुहुन्छ होला, बवाल छ नि। फेरि यसको त पछाडि यस्तो यस्तो छ, यसको पछाडि यस्तो यस्तो भएको टाइपको हो नि यो। फेरि बवालै राम्रो टाइपको हो, हुन पनि महँगो पनि हो नेपालको त। त्यही भएर चाहिँ म यो लाएर भिडियो बनाउन चाहिँ आइराखेको छु। र आयुष अलिजे चाहिँ थाइल्यान्ड किन घुम्न गएको? कतै आयुष भाइ होइन, त्यस्तो नेगेटिभ पनि सोच्नु हुँदैन साथीहरू होइन। खासमा तपाईँहरूलाई म एउटा सेक्रेट कुरा के भनिदिन्छु भने युट्युबरहरूको चाहिँ आयुष र अलिजे किन थाइल्यान्ड हङकङ नै चाहिँ किन घुम्न गएको, अरू देश छैन घुम्नलाई होइन, नेपालमा पनि छ, नेपालको विभिन्न ठाउँहरूमा घुम्न जान सक्थ्यो भनेर नि कतिपय मान्छेहरूले भने। किन गएको रहेछ थाइल्यान्ड घुम्नलाई, हङकङ घुम्नलाई भन्नुहुन्छ भने चाहिँ धेरै जस्तो युट्युबरहरूले चाहिँ आफ्नो रिभिन्यूहरू हेर्छ र आफ्नो भिडियोहरू चाहिँ कुन चाहिँ ठाउँबाट चाहिँ धेरै मान्छेहरूले चाहिँ आफ्नो भिडियो मन पराइराखेको छ भनेर चाहिँ रिभिन्यूहरू हेर्ने गर्छ धेरै जस्तो युट्युबरहरूले। जस्तो कि अब आयुष अलिजे त नेपालमा छ होइन, भिडियो त भइराखेको रहेछ। आयुष अलिजे त नेपालमा छ, तर उनीहरूले आफ्नो भिडियोहरू चाहिँ कुन चाहिँ देशबाट कुन चाहिँ ठाउँमा बसेका मान्छेहरूले चाहिँ धेरै रुचाइराखेका छन् भनेर चाहिँ सबै हेर्छन्। त्यसो गर्दाखेरि चाहिँ जुन ठाउँको मान्छेहरूले धेरै भिडियो हेर्छन् र सबै युट्युबरहरू चाहिँ त्यहाँ त्यहाँ जान रुचाउँछन्। किन भन्दाखेरि त्यहाँ जाँदा चाहिँ आफ्नो फ्यान फलोइङहरूसँग भेट्न पाइन्छ, रमाइलो गर्न पाइन्छ होइन। र आफ्नो फ्यान फलोइङहरूलाई भेट्दा रमाइलो गर्दा चाहिँ धेरै जस्तो युट्युबरहरूले आफूलाई सन्तुष्टि र खुसी भएको पाइन्छ। त्यही भएर साथीहरू उनीहरू हङकङ र थाइल्यान्ड जानुको कारण पनि त्यही नै हो जस्तो लाग्छ है मलाई चाहिँ, किनभने उनीहरूको धेरै जस्तो भिडियो चाहिँ त्यहाँबाट रुचाइएको हुनसक्छ। र अर्को कुरा चाहिँ के भन्छु भने एलिजे बुहारीलाई चाहिँ हिन्दीमै भन्नु पर्यो, सुनो, आयुष को मत छोड्ना थाइल्यान्ड पे अकेला, नहीं तो गडबड हो जाएगा, नहीं तो फिर गडबड हो जाएगा। थाइल्यान्ड जैसा कंट्री है, आफ्ना पति गुम गए तो फिर गडबड हो जाएगा, इसलिए मत छोड्ना अकेला। यही नै भन्न चाहन्छु साथी है। र म के भन्न चाहन्छु भने अनि अलिजेले चाहिँ नेपालमा आएर तिहार मनाएछ, मुस्लिम बुहारी भएर नि तिहार मनाइदिएको, यहाँ त्यहाँ उठेरै भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ धेरै मान्छेहरूले भने होइन। अब तिहार मनाउनु नमनाउनु उसको हातको कुरा हो पहिलो त। र दोस्रो चाहिँ के भन्न चाहन्छु भने उसलाई अब पहिलोचोटि नेपालको तिहारहरू मनाउन पाएको होइन, पहिलोचोटि तिहार कस्तो हुन्छ भनेर हेर्न पाएको, त्यही भएर उसलाई धेरै रमाइलो लागेको नि हुनसक्छ, रङ्ग्यौली लागेको नि हुनसक्छ, हुन्छ नि। ओहो नेपालमा चाहिँ तिहारहरू यसरी मनाउँदो रहेछ, नेपालको चाडपर्व चाहिँ यसरी मनाउँदो रहेछ भन्ने चाहिँ उसलाई कस्तो देखिएको मेरो क्यामेरा। म चाहिँ पुरा पार्कको तपाईँहरूलाई म साउदीको दृश्य चाहिँ देखाइरहेको छु साथीहरू, हुन्छ नि। उसलाई पनि त्यो रमाइलो गर्न मन लागेको हुनसक्छ, उसलाई पनि दियो बाल्न मन लागेको हुनसक्छ, उसलाई पनि पटेका पड्काउन मन लागेको हुनसक्छ होइन। हुन्छ नि त, आफू पनि नयाँ ठाउँमा जाँदाखेरि त्यहाँको रहनसहन बुझ्दाखेरि धेरै खुसी लाग्छ, रमाइलो लाग्छ। घरभरि झिलिमिली पार्दा कस्तो देखिन्छ होला मेरो घर भन्ने हुँदो होला उसलाई पनि होइन। त्यही भएर उसले घरभरि बत्ती लगाउनुको कारण, पटेका पड्काउनुको कारण र दियो बाल्नुको कारण त्यही। र तपाईँ अर्को कुरा के नसम्झिनुहोस् भने धर्म भनेको जन्मिँदै होइन। यो धर्मको भएर जन्मिने, त्यो धर्मको भएर जन्मिने भन्ने हुँदैन। र धर्म भनेको मान्छेले बनाएको चिज हो, आफूलाई जे मन लाग्छ त्यही गर्न नि पाइन्छ, धर्म फेर्न नि पाइन्छ होइन। यो जमानामा अहिलेको जमानामा मान्छेहरूले के के फेरेर हिँडिसक्यो, कुरै छोडौँ न, अङ्ग फेरेर हिँड्न थालिसक्यो मान्छेले, त्यो कुरै छोडौँ। त्यही भएर अब यस्तो हो, अलिजे भनेको नेपाल बस्दाखेरि उसलाई जे मन लाग्छ त्यही गर्छ, फेरि ऊ बुवा आमासँग आइसकेपछि उसले आफ्नो धर्म मान्छ, त्यसरी मान्न पाइन्छ, मजाले पाइन्छ, त्यही नै हो। तर अर्को कुरा चाहिँ के भन्दाखेरि आयुजी जस्तो बुहारी नेपालमा चाहिँ होला नि धेरै, तर उसले चाहिँ एउटा यस्तो उदाहरण दिएको छ नि भनौँ न, लाइक हुन्छ नि, उसले चाहिँ पुरै बुहारी भनेको चाहिँ यस्तो हुनुपर्छ, यस्तो संस्कारी हुनुपर्छ, रफ बोल्नु हुँदैन होइन, केही कुराहरूमा पनि कसैलाई पनि गिराएर बोल्नु हुँदैन भन्ने कुराहरू चाहिँ उसले प्रष्टै देखाएको छ। र छोटा लुगा लगाएर होइन मात्रै मान्छे राम्रो देखिँदैन, पुरा लुगा लगाएर पनि मान्छेहरू राम्रो देखिन्छ भन्ने चाहिँ एउटा एक्जाम्पल चाहिँ उसले दिएको छ। त्यही नै हो साथीहरू होइन। तपाईँहरूलाई पनि यदि थाइल्यान्ड घुम्न मन लागेको छ, यदि हङकङ जान मन लागेको छ, हङकङ घुम्न मन लागेको छ, फिलिपिन्स होइन, इन्डिया, बङ्गलादेश, श्रीलङ्का जस्तो देशहरूमा घुम्न मन लागेको छ भने चाहिँ तपाईँको भिजा सजिलैसँग लाग्न सक्छ। अरू ठुलो ठुलो देशहरू यो हुन्छ नि, कोरिया, यो अमेरिका, युरोप देशहरूमा भिजिट भिजामा जानु जस्तो त्यति साह्रो प्रोसेसहरू गाह्रो हुँदैन, त्यही भएर सजिलैसँग भिजा लाग्न सक्छ। त्यही भएर पनि हो थाइल्यान्ड, हङकङहरू घुम्न गएको, त्यही नै भन्न चाहन्छु होइन। तपाईँहरू पनि जान सक्नुहुन्छ, त्यति गाह्रो साह्रो भिजा हुँदैन ती देशहरूमा घुम्नलाई चाहिँ भनौँ न। र अर्को कुरा म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई पनि मैले जस्तै भिडियोहरू बनाउन मन छ अथवा आयुष एलिजेको बारेको भिडियो अथवा उनीहरूको भिडियो बनाएर पैसाहरू पनि कमाउन मन छ भने तपाईँलाई इजी कुराहरू सिकाइदिन्छु। तपाईँहरूले केही गर्नु पर्दैन, उनीहरू लाइभ बसेको भिडियोहरूलाई रेकर्ड गरेर राख्ने, त्यसपछि युट्युबमा हाल्ने, युट्युब च्यानल चाहिँ आयुष अलिजे फ्यान पेज भनेर बनाउनुहोस् होइन। मोनिटाइजेसन पनि राम्रो हुन्छ र त्यस्तो भिडियोमा कपिराइटहरू पनि लाग्दैन, त्यति साह्रो उयोहरू केही हुँदैन, डराउनु पर्दैन, त्यो नै हो। तर यो चाहिँ गर्नु भएन कि उनीहरूको फ्यान पेज भनेर भिडियोहरू बनाउने र त्यसलाई दुरुपयोग चाहिँ गर्नु भएन, सदुपयोग गरेर पैसा कमाउन सक्नुहुन्छ होइन। धेरै जस्तो मान्छेहरूले त एउटा मान्छेले 5-7वटा युट्युब एकाउन्ट खोलेर पैसा कमाएको पनि देखाएको छु मैले। एउटा मान्छेले आयुष अलिजेको बारेमा एउटा एकाउन्ट, अर्को टिकटकरको बारेमा अर्को एकाउन्ट, त्यसरी धेरै मान्छेहरूको बारेमा दिनभरि उसको कामै त्यही क्या, यो भिडियो एडिट गर्ने हाल्ने, त्यसरी पैसा कमाउने देखाएको छु। तपाईँहरू पनि त्यो गरेर पैसा कमाउन सक्नुहुन्छ र साथमा उनीहरूको AYZ ब्रान्डको प्रमोसन गर्न र विज्ञापन गर्न चाहिँ नबिर्सिनु होला। अझै पनि म भन्छु, यदि तपाईँहरू पनि AYZको टी सर्टहरू लिन मन छ भने इन्स्टाग्राममा गएर AYZ Nepal search गरेर लिन सक्नुहुन्छ, त्यहाँ गएर उनीहरूको प्रोडक्टहरू हेर्न सक्नुहुन्छ। र साथीहरू, म जहिले यो ठाउँमा आएर किन भिडियो बनाउँछु भन्नुहुन्छ भने चाहिँ यो मैले काम गर्ने कफी सप हो, यहाँनिर यो लाइट बलिरहेछ नि, यो ठ्याक्कै यो लाइट बलेको ठाउँ चाहिँ मेरो कफी सप हो, मैले काम गर्ने कफी सप हो। त्यहाँबाट यहाँ नजिकै पर्छ, 2 मिनट जस्तो लाग्छ होला। अनि त्यो पनि हो। अनि अर्को कुरा के भन्दाखेरि यहाँ चाहिँ पब्लिक एरिया हो, अनि यहाँ चाहिँ मलाई भिडियो बनाउन यो टाइममा सजिलो हुन्छ, यो टाइममा मान्छेहरू हुँदैन। तर साउदी अरेबिया भनेको चाहिँ तपाईँ सोच्नुहोस् कि धेरै डेन्जर एरिया हो, धेरै धेरै। यहाँतिर कसैको भिडियो अनुमति बिना खिच्न मिल्दैन, केटीको त कुरै छोड्न, केटीहरूको भिडियो खिच्न मिल्दैन होइन, केटाहरूको पनि अनुमति, अनि यस्तो ठाउँहरूको घरहरूको पनि अनुमति लिएर फोटो खिच्नुपर्ने, भिडियो खिच्नुपर्ने अवस्था हुन्छ। त्यही भएर त्यो कुराहरूबाट चाहिँ अलिक म टाढै रहन खोजेको कारणले चाहिँ म जहिले यो पार्कमा आउँछु र यहीँनिर भिडियो बनाउँछु। धेरै गाह्रो छ साथीहरू, तपाईँहरूको लागि भनेर नसुती नसुती भिडियो आएर बनाइरहेको छु। मेरो बस्ने ठाउँ चाहिँ यतैतिर हो। अनि अर्को कुरा के भन्दाखेरि यतातिर पार्कमा पनि सिसी क्यामेरा हुन्छ, नेपालमा जस्तो जता पाए त्यतै नहुने होइन। यहाँ त ओ मैले मोबाइल कहाँ राखेँ, यहाँ त पार्कमा भने पार्कमा टोइलेटमा शुद्ध सिसी क्यामेरा हुन्छ, टोइलेटभित्र होइन, टोइलेटको बाहिर, ताकि केटा र केटी सँगै टोइलेटमा नजाओस् भनेर।
भने चाहिँ तपाईँहरू बुझ्नुहोस् कति कति कडा छ साउदी अरेबिया। त्यही भएर मैले तपाईँहरूलाई भने जस्तो, तपाईँहरूले सोचे जस्तो भिडियो बनाउन अलिक सकिनँ होला, त्यसको लागि माफी माग्न चाहन्छु। तर पनि प्रयास गर्नेछु र म केही समयपछि फेरि नेपाल गएर चाहिँ राम्रोसँग भिडियो बनाउने प्रयास गर्नेछु र मेरा ठाउँहरू म पनि खुलेर यसरी डराउँदै डराउँदै होइन, मलाई पनि मन लाग्छ नि साथीहरू, हुन्छ नि, मलाई पनि खुलेर हिँड्न मन लाग्छ, मलाई पनि खुलेर यो एरिया चाहिँ मेरै हो, मलाई यहाँ केहीको मतलब छैन, मलाई डर छैन भनेर खुलेआम भिडियो बनाउन मन लाग्छ होइन। मलाई पनि अब हुन्छ नि अरूले जस्तो, तर के गर्नु, अर्काको देशमा काम गर्न आएपछि गाह्रो छ, काम पनि गर्नै पर्यो, सानो मिस्टेकले जेलको बास हुन्छ, त्यही भएर हरेक कुराको याद गर्नु पर्यो होइन। त्यही भएर चाहिँ आफूलाई आफूले सुरक्षित बनाउनु पर्यो नि त, त्यही नै हो। र लास्टमा म के भन्न चाहन्छु भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला र अर्को भिडियो मेरो आउनेछ चाँडै विपिन जोशीको बारेमा, त्यो हेर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। अर्को भिडियो फेरि लिएर आउने नै छु, मेरो भिडियो कन्टिन्यू हेर्नु होला, त्यही नै भन्न चाहन्छु। अरू त के भन्नु र साथीहरू होइन। अब मान्छेहरू अरबिकहरू हिँड्न थाले, मैले क्यामेरा बन्द गर्नुपर्ने हुन्छ। तर म लास्टमा के भन्न चाहन्छु भने चाहिँ